नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर हामी कोरोनाको महामारीको समयमा तपाईँलाई सन्देश दिनको निम्ति हामीले विभिन्न क्षेत्रबाट निमन्त्रण गर्छौँ। राजनीतिक क्षेत्र, गायक क्षेत्र, रङ्गमञ्च क्षेत्र, फिल्मी क्षेत्र र सामाजिक क्षेत्र समग्रलाई समेटेर हामी तपाईँलाई सन्देश दिनको निम्ति बोलाएका छौँ। र आज हामीले निमन्त्रण गरेका छौँ हाम्रो स्टुडियोमा बद्री पंगेनीजी, निवर्तमान अध्यक्ष राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका नेपालबाट हुनुहुन्छ र उहाँ जो छ खास तौरमा दोहोरीका किङ हुनुहुन्छ भन्न पर्यो। उहाँका गीत देशभक्ति र सन्देशमूलक बाहेक खासै भन्ने हो भने उहाँका गीत समग्रले मन पराउँछन् र आज हाम्रो एनबिआई न्युज मार्फत उहाँले तपाईँलाई सन्देश दिन आउनु भएको छ। बद्रीजी, हाम्रो एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
हजुर नमस्कार छ सबैलाई। मेरो एकदमै यो विशेष गरी भारतमा रहनुहुने, इन्डियामा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ लगायत यो अहिले कार्यक्रम प्रत्यक्ष रूपमा हेर्नुहुने सम्पूर्णलाई मेरो हार्दिक नमस्कार छ।
हजुर बद्रीजी, यतिखेर खास तौरमा तपाईँ लोकदोहोरी क्षेत्रमा कसरी आउनुभयो र दर्शकहरूलाई बताइदिनुहोस् र सानो एउटा तपाईँले प्रणामदायक गीत पनि गुनगुनाएर सुरुवात गरौँ अहिले।
अब यस्तो छ, आज गीत भन्दा पनि कुराहरू नै गरौँ। अब यस्तो छ, यो जुन ठाउँमा म हुर्केँ बढेँ पाल्पाको रामपुर, त्यहाँको एउटा माहौल भनेको साङ्गीतिक माहौल थियो।
हजुर
त्यही माहौल अब मभन्दा अग्रज दाईहरू दिदीहरू को प्रभाव र त्योभन्दा पनि पाल्पा रामपुरको जुन एउटा अब त्यति बेला रोदी बस्ने, अब झ्याउरे लगाउने, त्यहाँको बालन भजन कीर्तन होइन, स्वस्थानी, विहे व्रतबन्ध रत्यौलीसम्मका यी सम्पूर्ण किसिमका चाहिँ साङ्गीतिक माहौलहरूमा मैले घुलमिल हुने अवसर पाएँ र त्यसको प्रभावले गर्दाखेरि पनि मलाई चाहिँ यो क्षेत्रमा लाग्ने एउटा प्रेरणा मिल्यो भनौँ न।
हजुर
अझ त्यति बेला स्कुलहरूमा हुने कार्यक्रमहरू, त्यति बेलाको रेउकाईले गर्ने कार्यक्रमहरू, विभिन्न चाहिँ राजनीतिक पार्टीहरूले गर्ने कार्यक्रमहरू, यी सबै किसिमका सांस्कृतिक कार्यक्रमहरूबाट नै प्रभावित भएर म यो क्षेत्रमा लागेँ।
हजुर हजुर। अहिले खास तौरमा नेपालमा अब कोरोनाको महामारीले गर्दाखेरि गायन क्षेत्रलाई सम्पूर्णलाई अहिले काफी प्रभावित पारेको छ र राष्ट्रिय लोकगीत तथा प्रतिष्ठान नेपालले के कस्तो अबको आउने भविष्यलाई तयारी गर्दैछ?
होइन, अब दोहोरी गीत प्रतिष्ठान नेपालले कलाकारहरूको लागि, कलाकारहरूको यो अप्ठ्यारोको चाहिँ साथीको रूपमा काम गरेको छ। हामीले सुरुवातदेखि नै अब विशेष गरी अहिलेको समस्या भनेको काठमाडौँ, पोखरा, बुटोल लगायत यो अलिकति सहरी क्षेत्रमा बस्ने कलाकारहरूलाई चाहिँ केही खाद्यान्नको समस्या भयो भन्ने हामीलाई जानकारी भए पश्चात हामीले धेरै कलाकार साथीहरूलाई धेरै पटक अब यो विभिन्न चाहिँ सामग्रीहरू प्रदान गर्ने, सहयोग हस्तान्तरण गर्ने कामहरू हामीले गरिरहेका छौँ। त्यो बाहेक कलाकारहरूका अरू अप्ठ्याराहरूसँग पनि हामीले चाहिँ त्यसलाई पहिचान गरेर त्यसलाई चाहिँ गर्न सकिने सहयोगका लागि हामीले एउटा चाहिँ आकस्मिक कोष पनि खडा गरेका छौँ। त्यो कोषको माध्यमबाट कलाकारहरूको चाहिँ दुःखमा केही भए पनि हामीले सहयोग गर्ने प्रयास गरिरहेका छौँ र त्यो कामहरू व्यवहारिक रूपमा पनि लागू भइरहेका छन्।
बद्रीजी, वास्तवमा तपाईँका अहिले खास तौरमा नयाँ कलाकारका एउटा जो उमङ्ग थियो, सपना थियो, लगभग उनीहरूले पनि अहिले यो कोरोनाले गर्दाखेरि उनीहरूको सपना टुटेको छ र समग्र कार्य गर्ने खास तौरमा गायक क्षेत्रबाट आफ्नो जीविका चलाउनलाई काफी मर्का भएको छ र सरकारले पनि यो क्षेत्रलाई के गर्नुपर्छ, तपाईँले सरकारसित केही समन्वय गर्न या सरकारसित केही माग या केही पहल गर्नुभएको छ?
हेर्नुहोस्, अब यो सबैभन्दा यो कोरोनाको कारणले, यो कोभिड-19 को कारणले सबैभन्दा अप्ठ्यारोमा, सबैभन्दा अन्यायमा, सबैभन्दा दुःखमा परेको भनेको गरी खाने वर्ग, मजदुर किसानहरू हुन्, जसले चाहिँ आज काम गरेर आजै खानु पर्थ्यो, आजै खानुपर्ने बाध्यता थियो र छ, र त्यो वर्गलाई अत्यन्तै समस्या परेको छ।
बिल्कुल
र केही हदसम्म चाहिँ हामी कलाकारहरू पनि त्यही वर्गमा पर्छौँ। हेर्नुहोस्, गरी खाने वर्गमै पर्छौँ। अझै अब धेरै कलाकारहरू दोहोरी साँझहरूमा कार्यरत हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ अझै चाहिँ अवस्था चाहिँ अझै जटिल अवस्थामा चाहिँ उहाँहरू हुनुहुन्छ। र यस्तै गरी अब दीर्घकालीन रूपमा नेपाली गीत सङ्गीत कहाँ जाने र यसलाई चाहिँ कसरी चाहिँ जोगाउने, कलाकारहरू कसरी बाँच्ने, यो विषयमा चाहिँ हामीले राज्यसँग बारम्बार, अहिले मात्र होइन पहिलेदेखि नै बारम्बार हामीले आवाज उठाइराखेका छौँ र राज्यले एउटा ठोस नीति त्यो वर्गलाई लक्षित गरेर एउटा चाहिँ कलाकारको समस्यालाई, बजाउनेहरूको समस्या, नाच्नेहरूको समस्या, गाउनेहरूको समस्या, भिडियो खिच्नेहरूको समस्या, सबै त्यो गीत सङ्गीत क्षेत्रमा लागेका कलाकारहरूको चाहिँ समस्यालाई पहिचान गरेर एउटा ठोस नीति राज्यले ल्याउनुपर्छ। त्यसो गरिएन भनेदेखि भोलि अत्यन्तै विकराल अवस्था आउनेवाला छ। हामीले यसका लागि चाहिँ बारम्बार हामीले अनुरोध गरिराखेका छौँ, झकझकाइराखेका छौँ। अब हेरौँ, अब अहिलेको सरकारले बजेटमा चाहिँ यसलाई सम्बोधन गरेर खास त्यस्तो किसिमको केही पनि ल्याएको छैन। तथापि अब यसले यो किसिमको अवस्थामा वर्तमान सरकारले के गर्नुपर्छ र के गर्न सक्छ भन्ने विषयमा अब हामीले जानकारी लिँदैछौँ र हामीले उहाँहरूसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। तर ठ्याक्कै यही गर्ने र यो गर्न सकिन्छ भन्ने कुराको चाहिँ टुङ्गो लागेको छैन।
बिल्कुल बद्री, तपाईँको गीत छ कि जुम्लाको स्याउ कुहियो, मुस्ताङको स्याउ कुहियो भन्ने, त्यो एउटा सानो छोटो टुक्का गाइदिनुहोस्, गुनगुनाइदिनुहोस् दर्शकहरूलाई।
मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, विदेशी स्याउको भाउ बढ्दैछन्, हुने खानेहरू त सहरमै रमाउँछन्, कर्णालीका जनता भोकै लड्दैछ, दिल्लीमा नेपाली एक्लै लड्दैछ।
बिल्कुल उहाँका कुनै पनि गीत सन्देशमूलक हुन्छ। बद्री पंगेनीजी लोक दोहोरीका लगभग लगभग भन्दाखेरि अहिलेका सुपरहिट गायककार हुनुहुन्छ नेपालमा र उहाँले अहिले तपाईँलाई सन्देश दिनुभयो। र बद्रीजी, अहिले खास तौरमा नेपालले अबको अवस्था के कसरी, यो कोरोनाको महामारी बढ्दो क्रममा छ र यो विषयलाई पनि तपाईँले सरकारलाई के सन्देश दिनु हुन्छ कि के कसरी निप्टनु पर्छ, किन भन्दाखेरि बढ्दो क्रम घटेको छैन, यो अवस्थामा नेपाल सरकारले कसरी कदम चाल्नुपर्छ?
होइन, अब यस्तो छ, मैले त बारम्बार के भनिराखेको छु भन्दाखेरिमा अब हामी जनताले पनि अब यो महामारीको यो कठिन परिस्थितिलाई चाहिँ बुझ्नुपर्छ। यो सामान्य अवस्थामा जस्तै जनताले पनि सबै किसिमका चाहिँ सुविधाहरू त्यो किसिमको अपेक्षा गर्नु हुँदैन र गरेका पनि छैनौँ र गर्नुभएको पनि छैन। अब राज्यले अलिकति कमजोरी कहाँनिर भइदियो त भन्दाखेरिमा जस्तो अब इन्डियाबाट नेपाल आउन चाहने नेपालीहरूलाई सुरुमै तपाईँको चाहिँ नेपाल आउन दिएको भए र उहाँहरूलाई क्वारेन्टिनमा राख्न सकेको भएदेखि त्यति बेला इन्डियाबाट आउने नेपालीहरूमा चाहिँ कोरोना सङ्क्रमण भइसकेको थिएन, मलाई लाग्छ, मेरो अनुमान। त्यति बेलै चाहिँ रोक्न के अरे ल्याउन सकेको भए र व्यवस्थापन गर्न सकेको भए सहज हुन्थ्यो, त्यो गर्न सकिएन। र पछि पनि इन्डियामा रहेका नेपालीहरू कतिपय अब बाध्यतामा पर्नुभयो, व्यवस्थामा पर्नुभयो, काम गुमाउनु पर्यो, अब पैसा खाने पैसा भएन, अब बस्ने ठाउँ भएन, त्यस कारणले गर्दाखेरि उहाँहरू आउन बाध्य हुनुभयो। तर उहाँहरू आउँदाखेरि ढिलो भइसकेको थियो। त्यसले गर्दाखेरि धेरैजसो अहिले इन्डियाबाट आउनुभएका नेपालीहरूमा त्यो समस्या देखिएको छ। राज्यले त्यसलाई व्यवस्थापन गर्न सकेन, होइन? पहिले नै चाहिँ खोल्नु पर्थ्यो र सुरुमै चाहिँ ल्याएर चाहिँ क्वारेन्टाइनमा राख्नु पर्थ्यो, त्यो गर्न सकिएन। र अब चाहिँ अलिकति खुकुलो गरेको छ तर ढिला भइसकेको छ, यहाँनिर अलिकति समस्या भएको छ। त फेरि पनि म के भन्छु त भन्दाखेरि राज्यले, सरकारले, वर्तमान सरकारले यो कोरोनाको चुनौतीलाई यो नेपालमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ औचित्य पुष्टि गर्ने एउटा मौका पनि छ। त्यसकारण जति सक्यो धेरै स्थानीय तहलाई, स्थानीय सरकारलाई परिचालन गरेर त्यसलाई अत्यन्तै चाहिँ चुस्त दुस्त रूपमा चाहिँ परिचालन गरेर अब गाउँ गाउँमा क्वारेन्टाइन बनाउने कुराहरू, क्वारेन्टाइनमा राख्ने कुराहरू, जनताका स्वास्थ्यका चाहिँ ख्याल राख्ने कुराहरू र बाहिरबाट, नेपाल बाहिरबाट को को आउनुभएको छ उहाँहरूको चाहिँ डाटा राख्ने कुराहरू र उहाँहरूलाई चाहिँ सही व्यवस्थापन गर्ने कुराहरूमा राज्यले यो केन्द्रबाट भन्दा पनि स्थानीय तहबाट चाहिँ गर्न जरुरी छ। जस्तो उदाहरणको लागि हजुरलाई म भन्छु, कुनै पनि गाउँपालिका होस् या नगरपालिका होस् वा वडा होस्, त्यहाँको जनप्रतिनिधिलाई को मान्छे बाहिर छ, को मान्छे नेपालमै थियो, को मान्छे बाहिरबाट आएको छ, को मान्छेको अवस्था के छ भनेर जानकारी लिन सबभन्दा चाहिँ त्यहीँको प्रतिनिधिलाई सजिलो हुन्छ। त्यो केन्द्रले या सङ्घले थाहा पाउँदैन। त्यसले गर्दाखेरि जति सक्यो धेरै स्थानीय तहलाई, स्थानीय सरकारलाई जिम्मेवारी दिएर, अधिकार दिएर र चाहिँ त्यसलाई व्यवहारमा चाहिँ लागू गर्नको लागि म चाहिँ नेपाल सरकारलाई आग्रह गरिरहेको छु र गर्छु। त्यसो गर्दाखेरि हामीले यसलाई जित्न सक्छौँ र हामी नेपाली एउटा जनताले पनि, मैले पनि नेपाल सरकारले लागू गरेको लकडाउनको नियमलाई पूर्ण पालना गर्नुपर्छ। एकछिनको हेलचङ्क्राइले, अब एकछिनको चाहिँ रमाइलोले हामीले चाहिँ एउटा चाहिँ देशलाई नै एउटा चाहिँ सङ्कटतर्फ चाहिँ धकेलिन्छौँ भनेदेखि, धकेल्दछौँ भनेदेखि हामीले त्यो गर्नु गलत हो, त्यो पनि एउटा अपराध हो। त्यसैले हामी सबैले यो लकडाउनको नियमलाई पनि पालना गरौँ र चाहिँ राज्यले पनि जनतालाई लकडाउनको नाममा भोकभोकै मार्ने, एउटा चाहिँ जनताको चाहिँ गाँस र बासको चाहिँ एउटा चाहिँ अधिकारलाई समेत चाहिँ प्रत्याभूत गराउन नसक्ने त्यो अवस्था आउनु हुँदैन। यसमा चाहिँ राज्य पनि र हामी नागरिक पनि उत्तिकै जिम्मेवार हुनु जरुरी छ।
बिल्कुल, तपाईँको एउटा सन्देशमूलक गीत सरकारलाई झकझोर दिने, तपाईँको खास तौरमा यो प्रेरणादायक गीत छ कि जसको सरकार आए पनि जनताको सरकार आएन भन्ने तपाईँको शिकायत छ गीत मार्फत, यो विषयलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यो त अब हामीले खबरदारी गर्ने कुरा हो। हेर्नुहोस्, हामी नागरिकले, हामी कलाकारले खबरदारी गर्ने हो, राम्रोलाई राम्रो भन्ने हो, अब नराम्रोलाई नराम्रो भन्ने हो। जस्तो अब अहिले चाहिँ अब हाम्रो चाहिँ सीमाका कुराहरू आएका छन्, लिम्पियाधुरा, लिपुलेख, अब कालापानीका कुराहरू आएका छन्। त्यसमा नेपाल सरकारले जुन किसिमको एउटा कदम चालिराखेको छ त्यो अत्यन्तै राम्रो छ। त्यो पहिल्यै चाल्नुपर्ने कदम थियो, ढिलै भए पनि चाहिँ सरकार, यहाँको राजनीतिक दल एकजुट भएर अगाडि बढ्दैछन्। यी यस्ता कुराहरूमा हामी धन्यवाद दिनुपर्छ। तर जनताका एउटा धेरै जनजीवनका धेरै चाहिँ समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने कुरामा राज्यले चाहिँ चुकेको ठाउँमा हामीले खबरदारी गर्ने हो, नराम्रोलाई हामीले नराम्रो भन्ने हो। त्यस्तै आधारमा बनाएको गीत हो त्यो।
बिल्कुल
खोइ हाम्रो दिलमा त घामै लाएन, जसको सरकार आए पनि जनताको सरकार आएन, जसको शासन आए पनि जनताको शासन आएन। यो गीत हाम्रो शिव सुवेदीजीको शब्द सङ्गीतमा हामीले गाएको गीत हो र अरू यस्ता धेरै गीतहरू हामीले गाइरहेका छौँ।
बिल्कुल बद्रीजी, अनि अर्को एउटा गीत अरू छ तपाईँबाट कि अबको पुस्ता भारतमै जन्मन्छ भन्ने यो सन्देश यो कुन विषयलाई कसरी लिनुभयो र त्यो विषयमा बताइदिनुहोस्।
होइन, यो सीमाकै कुरा हो यो।
हजुर
जस्तो अब सुस्तामा, अब हजुरको यता महेशपुरमा, उता सन्दकपुरमा, अब धेरै ठाउँमा अब भारतीय पक्षबाट हाम्रो सीमा मिचिएको छ, हाम्रो माटो मिचिएको छ, त्यही आधारमा भन्न खोजिएको हो। जोगाउन नसकेमा अहिले हाम्रो सुस्ता, भारतमै जन्मने छन् अब आउने पुस्ता, खोइ हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि जनताको शासन आएन। यो विषयमा, यो सन्दर्भमा गाइएको गीत हो यो।
बिल्कुल बद्री पंगेनीजी, अहिले खास तौरमा भारत प्रवासमा तपाईँका धेरै दर्शकहरू छन् जो तपाईँका गीतहरू मन पार्छन् र गुनगुनाउँछन्। धेरै यहाँ जो छ जनताले पनि काफी बद्रीजीलाई ल्याउनुहोस् न सर, तपाईँले आफ्नो स्टुडियोमा या हामीले तपाईँको न्युज मार्फत सुन्न चाहन्छौँ भन्ने उहाँको माग पनि थियो र उहाँहरूलाई अहिले तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
होइन, म अब सबैभन्दा धेरै नेपाली भारतमै हुनुहुन्छ। अब विदेशमा रोजगारीको सिलसिलामा जाने क्रममा सबैभन्दा धेरै नेपाली भारतमा हुनुहुन्छ। अब धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले प्रत्यक्ष रूपमा कैयौँ पटक इन्डियाका विभिन्न ठाउँमा आएर मैले भेट्ने अवसर पनि पाएको छु। विशेष गरी उहाँहरूले कलाकारलाई गर्ने त्यो हृदयदेखि नै भित्र मनदेखि गर्ने जुन माया र त्यो सम्मान छ त्यो एकदमै कहिल्यै पनि बिर्सन सकिँदैन। हुन त एउटा भारतीय संस्कृति पनि हो कि कलाकारलाई एकदम सम्मान गर्ने, माया गर्ने। जस्तो नेपालमै पनि चाहिँ के छ भने कलाकारलाई सम्मान माया भन्दा पनि दया गरिदिने कुराहरू पनि कतिपयले त्यस्ता व्यवहारहरू देखाउँछन्। तर भारतमा रहेका नेपालीहरूमा त्यस्तो हुँदैन। माया गर्ने, एकदम भित्रदेखि चाहिँ सम्मान गर्ने जुन संस्कृति छ, जुन संस्कार छ, त्यो संस्कारलाई एकदम म सम्मान गर्छु। र तपाईँहरू बाध्यताले, व्यवस्थाले भारतका विभिन्न ठाउँहरूमा अहिले हुनुहुन्छ, पसिना बगाइराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ, तर पनि तपाईँहरूमा देशप्रतिको माया, नेपालप्रतिको माया कति छ, कति छ, अथाह छ। त्यो मैले प्रत्यक्ष भेट्दाखेरि तपाईँहरूमा त्यो पाउँछु। जबकि मैले इन्डियामा गएर अलिकति देशभक्ति गीत गाउँछु, राष्ट्रभक्ति गीत गाउँछु, इन्डियाका नेपालीहरू, इन्डियामा रहेका नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू यति खुसी हुनुहुन्छ, यति उत्साहित हुनुहुन्छ, यति जोस र जाँगरमा चाहिँ उहाँले मलाई साथ दिनुहुन्छ। त्यसबाट पनि प्रश्न हुन्छ कि भारतमा बस्ने, इन्डियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाललाई असाध्यै माया गर्नुहुन्छ। सायद पोहोर साल हो कि परार साल हो, मैले एउटा गीत गाएको थिएँ दिल्लीमा, विचार गर मोदीज्यू हेप्न नखोज, नेपालीको सिमाना चेप्न नखोज भन्ने गीत मैले गाउँदाखेरि त्यहाँ धेरै नेपालीहरू, मलाई लाग्छ त्यति बेला त्यहाँ भाजपाकै नेताहरू पनि त्यहाँ अतिथिको रूपमा आउनुभएको थियो, तर त्यो केही पनि प्रवाह नगरी हामी इन्डियामा छौँ, हामी मोदी सरकारको देशमा, मोदीको देशमा छौँ भन्ने कुरालाई पनि बिर्सेर नेपालीहरू आफ्नो देशको लागि, आफ्नो माटोको लागि त्यहाँ चाहिँ जुर्मुराउनुहुन्छ, बोल्नुहुन्छ, जाग्नुहुन्छ। त्यसकारण म सम्पूर्ण चाहिँ भारतमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु। तपाईँहरू दुःख गर्नुभएको छ, श्रम गर्नुभएको छ, आफ्नो पसिना बेच्नु भएको छ, तर तपाईँहरूले राष्ट्र र राष्ट्रियता बेच्नुहुन्न। यो माटोलाई, नेपाली आमालाई, नेपाली मातृभूमिलाई तपाईँहरूले सधैँभरि माया गर्नुहुन्छ। म यति कुरामा चाहिँ एकदम विश्वस्त छु। त्यसैले जति पनि भारतमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सुरक्षित रहनुहोस्। अहिले अलिकति कठिन परिस्थिति छ, यो सीमाको कारणले गर्दाखेरि पनि नेपाल र चाहिँ भारत बीच केही तनावहरू आएका छन्। तथापि तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरू जहाँ भए पनि तपाईँहरू बहादुर गोर्खालीका चाहिँ सन्तति हुनुहुन्छ। तपाईँहरू आफ्नो स्वाभिमान तपाईँहरू चाहिँ गिर्न दिनुहुन्न, आफ्नो चाहिँ आत्मसम्मान चाहिँ तपाईँहरू जोगाइराख्नुहुन्छ। म यही आग्रह गर्छु कि तपाईँहरू सुरक्षित रहनुहोस्, घरभन्दा बाहिर ननिस्कनुहोस् र एकदमै अप्ठ्यारोमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ नेपाल एम्बेसीमा पनि तपाईँहरू सम्पर्क गर्नुहोस्, बारम्बार कोसिस गरिराख्नुहोस्। उत्तराञ्चलबाट लगभग लगभग 15-16 जना जति नेपालीहरूले म आफैलाई पनि सम्पर्क गर्नुभएको थियो। हामी अप्ठ्यारोमा छौँ भनिसकेपछि मैले यहाँको चाहिँ परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रीसँग सम्पर्क गरेर परराष्ट्र मन्त्रालयबाट फेरि चाहिँ भारतमा रहेको नेपाली दूतावासमा सम्पर्क गरेर उहाँहरूलाई चाहिँ उद्धार गर्ने काम, उहाँलाई सहयोग गर्ने कुरामा चाहिँ हामीले पहल गरिराखेका छौँ। त्यसो भए हुनाले जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् र अप्ठ्यारो परेको खण्डमा चाहिँ नेपाल एम्बेसी छ, नेपाल सरकारलाई यहाँहरूले पनि खबर गर्नुहोस्। र मैले पनि, म केही पनि होइन है, फेरि यहाँ नेपाल सरकारको केही होइन, जस्तो तपाईँहरू त्यस्तै म हो, म एउटा सामान्य कलाकार हो, तर तपाईँहरूको दुःखमा मैले केही सहयोग गर्न सक्छु भने प्लिज मलाई पनि सम्झिनु होला।
बिल्कुल बद्रीजी, तपाईँले अब के भन्न चाहनुहुन्छ? तपाईँले गीत मार्फत तपाईँको ऋण लाएर गैरी खेत जो छ साउली लैदियो र तपाईँले हात हेराउँदाखेरि विदेश जान्छस् भन्ने तपाईँको जो छ सन्देशमूलक गीतलाई अब विदेश जाँदा के कस्तो होला?
होइन, अब चाहिँ विदेश होइन, अब नेपालमै केही गर्नुपर्छ, नेपाल फर्किनुपर्छ। नेपालका ती बाँझो बारीहरू, बाँझो खेतहरू, ती पाखा पखेराहरूलाई हरियाली बनाउनुपर्छ र यही माटोमा सुन फलाउनुपर्छ। सम्पूर्ण विदेशमा रहनुभएका नेपालीहरूलाई म नेपालमै फर्कनको लागि पनि आग्रह गर्छु, तर अझै केही समय लाग्ला। तर अब हामीले त्यो किसिमको सोच, त्यो किसिमको योजना अब हामीले बनाउनुपर्छ। आफ्नो माटो जतिको प्यारो, आफ्नो आमा जतिको प्यारो र आफ्नो बाउको जतिको विश्वास अरूको हुँदैन। चाहे त्यो जतिसुकै माया गरेर राखोस्, जतिसुकै अधिकार दिएर राखोस्, जतिसुकै सम्पन्न बनाएर राखोस्, आफ्नो बाउको जतिको विश्वास, आफ्नो आमाको जतिको माया हामीले संसारमा कहीँ पनि पाउँदैनौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, नेपालमै आउनुहोस्, नेपालमै केही गरौँ,
यो गीत पनि यसो, यो गीत पनि केही गुनगुनाइदिनुहोस्।
मेरो विनम्र अनुरोध छ। होइन, अब सबै विषयमा चाहिँ गीत भन्दा पनि मेरो आग्रह, मैले शब्दबाट आग्रह गरेँ र गीतै गुनगुनाउनु पर्छ भने त म के गुनगुनाउँछु भने,
हजुर।
तेल दिए भन्छौ तिमीले त्यसै दिएको होइन, तेल दिए भन्छौ तिमीले त्यसै आएको होइन, चामल दिए भन्छौ तिमीले त्यसै खाएको होइन, त्यसै खाएको होइन, तेल दिए भन्छौ तिमीले त्यसै आएको होइन, चामल दिए भन्छौ तिमीले त्यसै खाएको होइन, त्यसै खाएको होइन, सुगौली सन्धि हेर इन्डिया, ठुल्दाईको घमण्ड फेर इन्डिया, ठुल्दाईको घमण्ड फेर इन्डिया। म यो भन्न चाहन्छु, इन्डिया हामी चाहिँ खास भन्ने भने नेपाल इन्डियाभन्दा पहिला चाहिँ स्थापित देश हो। हामीले चाहिँ एउटा छुट्टै एउटा स्वतन्त्र राष्ट्र हाम्रो, हामी पछि चाहिँ बल्ल तपाईँको चाहिँ इन्डिया चाहिँ उस भएको हो। त्यसो भए हुनाले अब जन्मकै कुरा गर्ने हो भने त हामी जेठो हो इन्डियाभन्दा, तर व्यवहारमा एउटा चाहिँ भूगोलको हिसाबले हरेक हिसाबले इन्डिया ठुलो छ, त्यस हिसाबले चाहिँ इन्डियाले जुन किसिमको व्यवहार हामीलाई गरिराखेको छ त्यो गलत छ। इन्डिया र नेपाल भनेको मिल्नुपर्छ, हाम्रो भाषा र संस्कृति मिल्छ भनेर हामीले भनिराखेका छौँ। हामीले रोटीबेटीको सम्बन्ध छ त भन्छौँ, तर व्यवहारमा त्यो लागू भइराखेका छैन, इन्डियाले त्यो गरेको छैन। त्यसैले म सम्पूर्ण चाहिँ यो कार्यक्रम हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू इन्डियामा हुनुहुन्छ, तपाईँहरूले पनि यी कुराहरूलाई चाहिँ इन्डियनहरूको माझमा लानुपर्छ। हामी चाहिँ छिमेकी हौँ, हामी पडोसी हौँ, हाम्रो भाषा मिल्छ, हाम्रो संस्कृति मिल्छ, हाम्रो संस्कार मिल्छ, हाम्रो धर्म पनि मिल्ला, तर हाम्रो चाहिँ हामी स्वतन्त्र देश नेपालको नागरिक हौँ र हामीलाई तिमीहरूले गर्नुपर्ने सम्मान र हामीले तिमीहरूलाई गर्नुपर्ने सम्मान चाहिँ त्यसमा चाहिँ समान हुनुपर्छ, त्यसमा तलमाथि हुनु हुँदैन भन्ने कुरा पक्कै पनि नेपालदेखि त्यहाँ गएर रोजगारमा रहनुभएका दिदीबहिनीहरूले दाजुभाइहरूले भन्नुहोला भन्ने म आग्रह पनि गर्न चाहन्छु।
बिल्कुल। यतिखेर खास तौरमा बद्रीजी, आधुनिक गीत तथा ऱ्याप जो छ नि गीतले धेरै दोहोरी लोकदोहोरीलाई पनि केही प्रभाव पारेको छ। अबका युवाहरूले धेरै जसो ऱ्याप गीतलाई पसन्द गर्छन् र लोकदोहोरीको विषयलाई र ऱ्यापलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब यो सङ्गीतको विधा हुन्छ, आफ्नो विधा हुन्छ, म सबै विधालाई सम्मान गर्छु, तर म चाहिँ लोक सङ्गीतको विधालाई चाहिँ माया गर्छु र म यसमै पनि छु, सम्मान पनि गर्छु। अब हामीले जति पनि अब राष्ट्रको कुरा, राष्ट्रियताको कुरा, स्वाभिमानको कुरा, संस्कृतिको कुरा गर्छौँ, यो कुरा मात्रै गरेर हुँदैन, यसलाई व्यवहारमा पनि लागू गर्नुपर्ने हुन्छ। र संस्कृतिसँग लोकसङ्गीत जोडिएको छ। लोकसङ्गीतलाई चाहिँ हामीले जुन किसिमको सम्मान हामीले गर्नुपर्ने हो, जुन किसिमको माया गर्नुपर्ने हो, त्यो भइराखेको छैन कि भन्ने महसुस हुन्छ। त्यसैले ठिक छ, सबै किसिमका गीतहरू पप सुन्नुहोस्, ऱ्याप सुन्नुहोस्, आधुनिक सुन्नुहोस्, अब शास्त्रीय सुन्नुहोस्, सबै सुन्नुहोस्, तर लोकदोहोरीलाई विशेष माया गरिदिनुहोस्। मेरो यति नै हो।
बिल्कुल। यतिखेर खास तौरमा अहिले भारत र नेपालको मित्रता, खास तौरमा नेपाल 85% को व्यापार भारतसित हुन्छ र समग्र खास तौरमा भन्दाखेरि यस्तो देश जसले आफ्नो जनतालाई देशको सुरक्षाको निम्ति भारतमा पठाउँदाखेरि र विभिन्न मन्त्रालयमा नेपाली जनताहरूको बाक्लो रूपमा चाहिँ यहाँ देखा परेका हुन्छन् र अहिले खास तौरमा नेपालको विवादले समग्रलाई अहिले केही न केही मन दुखाएको छ र नेपाली जनता जो भारतमा छन् उनीहरूलाई पनि केही अप्ठ्यारो परेको छ। त्यो विषयलाई खास तौरमा तपाईँले के भन्नुहुन्छ?
होइन, मैले त के भन्छु भने सुगौली सन्धिलाई मान्ने कि नमान्ने इन्डियाले, कुरा बुझ्नुहोस् है।
बिल्कुल।
यदि सुगौली सन्धिलाई मान्ने हो भने लिम्पियाधुरा कालीको मुहानबाट पूर्वको भाग नेपालको हुनु पर्यो। अब सुगौली सन्धिलाई मान्ने होइन भने त हामी अल्मोडासम्म पनि पुग्नु पर्ने हुन्छ, हामी त उता के भन्छ उता सिक्किमतिर पनि पुग्नु पर्ने हुन्छ होइन। नेपाल त त्यतातिर हो नि त। हामीले सुगौली सन्धिपछि त मात्रै त हामी स्वीकार गरेर ठिकै छ भनेर हामीले चाहिँ एउटा सम्झौता गरेका छौँ। त्यही सम्झौतालाई नै मान्दिनँ भन्नु त अब त्यो भारतले त्यसो गर्नु त त्यो हामीमाथि अन्याय हो। र अहिलेको समयमा हामीमाथि त्यो अन्याय हुन्छ भने नेपाल, हामी नेपाली, हाम्रो माटो, हाम्रो चाहिँ मिचिएको भूमिको लागि जस्तो सुकै कदम चाल्न पनि हामी तयार हुनुपर्छ, तयार छौँ। यो बोलेको बोल्ने, यो बोल्न, यो बोल्दिनको लागि बोलिदिएको कुरा मात्र होइन, यो आत्मादेखि, हृदयदेखि, मुटुदेखि आएको कुरा हो। यो यस्तै गरी हामी सम्पूर्ण यो किसिमको भावना, यो किसिमको विचार र यो किसिमको अडान र यो किसिमको चाहिँ प्रतिबद्धता र यो किसिमको प्रतिज्ञा हामी लगभग यो पुरै चाहिँ 3 करोड नेपालीमा छ। यति चाहिँ म जानकारी गराउन चाहन्छु। तर मलाई अझै पनि के विश्वास छ भन्दाखेरिमा भारतले हाम्रो चाहिँ नेपालको स्वाभिमानमाथि, नेपालको सार्वभौमिक सत्तामाथि, नेपालको चाहिँ एउटा चाहिँ जुन हाम्रो चाहिँ अहिलेसम्म चाहिँ युगौँदेखि चाहिँ चलिआएको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ सम्बन्ध छ, एउटा बलियो चाहिँ मित्रता छ, त्यो मित्रतामाथि कुठाराघात गर्ने छैन भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
बद्रीजी, बिल्कुल। यतिखेर खास तौरमा अहिले नेपालमा एउटा चर्काचर्की पनि भएको छ, खास तौरमा एमसिसीलाई लिएर, तपाईँले त्यो विषयलाई के मत राख्नुहुन्छ?
हेर्नुहोस्, अब एमसिसीको कुरा चाहिँ अब मलाई त हजुरले त यो म त एउटा कलाकारको रूपमा मात्रै तपाईँको कार्यक्रममा आएको थिएँ, तपाईँले त मलाई नेता बनाइदिन थाल्नुभयो।
बिल्कुल।
I'm sorry, म नेता होइन है। अब यो मात्रै एउटा चाहिँ यो देशलाई माया गर्ने सामान्य नागरिक मात्रै हुँ म।
बिल्कुल।
त्यस हिसाबमा अब यो सबै कुराहरू मैले पनि त्यति धेरै बुझेको हुँदैन, तर मात्रै मेरो एउटा सोझो हिसाबमा चाहिँ के छ त भन्दाखेरिमा
हजुर।
पैसै नभएर यो देशको विकास नभएको होइन, आएको सहयोगलाई हामीले सही व्यवस्थापन गर्न नसक्दा, भएको बजेटलाई हामीले चाहिँ सही व्यवस्थापन गर्न नसक्दा यहाँको विकास नभएको हो, पैसैकै कारणले विकास नभएको होइन।
हजुर।
त्यसो भए हुनाले अब यो यति धेरै विरोध हुँदा हुँदै अब त्यो एमसिसीलाई भित्राउनु चाहिँ राम्रो होइन, त्यो गलत छ, त्यो भित्राउनु हुँदैन। अब सुन्दैछु केही संशोधन गरेर नेपालकै हितमा हुने गरी, नेपालले भने जस्तो गरी अब चाहिँ त्यो चाहिँ एमसिसी पारित गर्ने अवस्थामा पुग्छ भने अब त्यो फरक कुरा हो, त्यता पनि अझै चाहिँ सोच्न पर्ने हुन्छ। तर अहिलेको अवस्थामा यही अवस्थामा जस्ताको तस्तै एमसिसी पारित गरिनु हुँदैन भन्ने पक्षमा म छु।
बिल्कुल बद्रीजी, अहिले सम्पूर्ण दर्शकलाई सन्देश सहित तपाईँको ससुरालीको सुपरहिट गीत छ, त्यसलाई पनि गुनगुनाइदिनुहोस्।
अब यो गीत चाहिँ धेरै भयो हेमन्तजी। अब यस्तो छ, मेरो यो अर्को एउटा कार्यक्रम पनि मैले लाइभ नै गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
हामी अलिकति जुन समयमा गर्ने भनेका थियौँ त अलिकति ढिला पनि भयो।
हजुर,
त्यसले गर्दाखेरि अहिले म सबै भारतमा रहनुहुने दाजुभाइ दिदीबहिनीलाई एकदम नमस्कार टक्राउँछु। म दुई हात जोडेर एकदम नमस्कार छ। तपाईँहरूको स्वास्थ्यको राम्रो चाहिँ शीघ्र के अरे लाभको कामना गर्छु। तपाईँहरू एकदम सुस्वास्थ्य भएर रहनुहोस्, तपाईँहरूलाई कुनै अप्ठ्यारो बाधा अडचन नपरोस् यो पनि कामना गर्न चाहन्छु। र मेरा गीतहरू सुन्दै गर्नुहोस्, मलाई चाहिँ सुझाव सल्लाह दिँदै गर्नुहोस् भन्दै म अहिले चाहिँ बिदा हुनुपर्छ हेमन्तजी, प्लिज।
जरुर। यहाँ बद्री पङ्गेनी निवर्तमान अध्यक्ष राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका हुनुहुन्थ्यो र अहिले हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिनुभयो। फेरि उहाँलाई हामीले बोलाउने बाचा गर्दै अहिले हामीले बिदा लिन्छौँ। हस्त नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.